नेपाली महिलाहरूको महान पर्व तीज आउन झण्डै 2 साता बाँकी नै छ, तर एक महिना अघिबाटै पर्व मनाउन सुरु गरिसकेका छन्। सामाजिक सञ्जालहरूमा तीजका शुभकामनाको बाढी नै लाग्छ भने केही सम्पन्न परिवारका महिलाहरू पार्टी प्यालेसहरुमा मदिरा सहितको भोज र होहल्लामा रमाइरहेका देखिन्छन्। यसले समाजमा विकृति मात्रै फैल्याएको छैन, सीमित आय भएका महिलाहरूका लागि तीज मनाउन चुनौती नै बनेको छ। एक रिपोर्ट।
हरितालिका तीजको धार्मिक र सांस्कृतिक महत्वको गहिराई बुझ्न धार्मिक ग्रन्थ नै अध्ययन गर्नु पर्दैन। एक दशक अगाडिसम्मको अवधिलाई हेर्ने हो भने पनि हरितालिका तीज कस्तो थियो भन्ने सजिलै बुझ्न सकिन्छ। भदौ महिनाको शुक्ल तृतीयाको दिन पर्ने हरितालिका तीज नेपाली नारीका लागि घर धन्दा लगायत आफ्नो सम्पूर्ण कामबाट विश्राम लिएर रमाउने दिनका रूपमा लिने गरिन्थ्यो। तीज पर्वले समाजका दुवै लिङ्गलाई उत्तिकै सम्मान दर्शाउने पर्वमध्येको एक हो। विवाहित महिलाले आफ्नो जीवनसाथीलाई समर्पण गरेर व्रत बस्ने र पुरुषले व्रतालु महिलालाई स्नेहसहितको प्रेम दर्शाउने दिनका रूपमा लिने परम्परा छ। तर पछिल्लो समय तीजको मर्म र भावना विपरीत भड्किलो र समाजलाई गलत सन्देश दिने गरी तीज मनाउने चलन हाबी हुँदै गएको देखिन्छ, जसको प्रत्यक्ष असर समाजमा देखिन थालेको आम बुझाइ छ।
ती खै देखासेखीहरू होइन। अब तीज चाहिँ पहिला हाम्रो हजुरआमा मम्मीहरूको पालामा चाहिँ दरखाने दिनदेखि तीज मनाइन्थ्यो। पञ्चमी सकेपछि चाहिँ चेलीहरू पञ्चमीको दिन भोलिपल्ट चाहिँ तीज मनाएर माइत फर्किने, जे छ त्यही खाने, घरमा मिठो चोखो आमाले बनाएको सिस्टम थियो भने अहिले चाहिँ कस्तो भयो भने एक महिना अगाडिदेखि 2 महिना अगाडिदेखि नै दरखाने कार्यक्रम भनेर विभिन्न पार्टी प्यालेसहरू होइन, रेस्टुरेन्ट अब कता हुन्छ साथीभाइ धेरै जम्मा गरेर अनि अलि देखासेखी तरिकाले तीज मनाउँदै आइएको छ।
किन अहिलेको जमानामा गहना गुडिया लाएर हिँड्ने चलन छैन। जस्तो हाम्रो पहिलाको चलन त्यस्तै गर्नुपर्छ। किन अहिले चाहिँ तडक भडक गरेर मान्छे सान देखाएर हिँड्छन्, त्यो गर्नु हुँदैन।
त्यसो त महिलाहरू आफ्नो जीवन कसरी अगाडि बढाउने र के गर्दा जीवनलाई सहज बनाउन सकिन्छ भन्ने निर्णय गर्न सक्ने भएका छन्। हिजो तीजलाई मनका तितामिठा भाव पोख्ने पर्वका रूपमा लिने महिलाले अब भने महिला सशक्तिकरण र अधिकारसँग जोडेर हेर्ने गरेका छन्। राम्रो लगाउन र मिठो खानका लागि कुनै विशेष दिन नै पर्खनुपर्ने महिलाको अवस्थामा अहिले परिवर्तन आएको छ। आफ्नो अनुकूलता हेरी तीजको पूर्व सन्ध्यामा साथी सङ्गीसँग जमघट गर्नुलाई विकृतिको नाम दिनु महिलामाथिको अनावश्यक दबाव भएको तर्क पनि गर्न थालेका छन्।
यो आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो टाइमिङ मिलाएर हिँड्ने अवस्था आएको छ। अनि यस्तो लाग्छ एक महिनैदेखि चाहिँ होइन, अब अलिकति 1 विक अथवा एक हप्ता 10 दिन अगाडिदेखि मनाउँदाखेरि चाहिँ अलिकति राम्रो हुन्थ्यो कि जस्तो लाग्ने हो। अनि त्यस्तो त विकृति त लाग्दैन, किन यो त हाम्रो कल्चर हो नि त, कल्चर त मनाउनै पर्यो। तर अब त्यो अलिक जाँड रक्सीहरू खाएर मनाएको चाहिँ अलिकति नरमाइलो लाग्ने मात्र हो, अरू त खासै।
जस्तो लाग्दैन, किनकि अब पहिलाको र अहिलेको जेनेरेसनै फरक छ नि त। किनकि पहिला पहिला अब मान्छेहरू महिलाहरू शिक्षित थिएनन्, अहिले भने शिक्षित छन्। अब आफ्नो चाडपर्वहरू मनाउँदाखेरि त्यसो अब भाँडेको जस्तो चाहिँ लाग्दैन।
तीज पर्व केवल नेपाली महिलाको पर्व मात्रै नभई सम्पूर्ण समाजको सांस्कृतिक सम्पत्ति पनि हो। यसको मूल उद्देश्य धार्मिक आस्था, पारिवारिक सद्भाव र मौलिकताको संरक्षण हो। वर्तमान विकृत स्वरूपलाई नियन्त्रण नगरे यसले सांस्कृतिक पहिचानलाई गम्भीर असर पार्ने भएकाले मौलिकता जोगाउन सचेत प्रयास गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्कीको रिपोर्ट।